पशुपतिको माथि बसेको है, माथि टपमा आएर यसरी खिचेको ल है फोटो चाहिँ। यो चाहिँ पशुपतिको माथि टपमा आएर चाहिँ मैले फोटो भिडियो बनाउँदैछु ल। मुनि चाहिँ हाम्रो काँचो शरीर, माटोको शरीर माटोमा मिल्छ भने जस्तै है, एक दिन मान्छे मर्नुपर्छ, बाँच्छ के को लागि त एक दिन मर्नै पर्छ, त्यो निश्चय सबैलाई थाहा छ है। सो त्यही भएर चाहिँ आज मैले हेरेर चाहिँ अलिकति रमाइलो गरौँ भनेको। अब तर के गर्नु, दुःख लाग्छ यस्तोहरू देख्दा, तर के गर्नु, मान्छे एकपल्ट जन्मेपछि मर्नुपर्छ। मर्नको लागि नै हामी जन्मिने हो, तर मर्नुभन्दा अगाडि चाहिँ हामीले चाहेको कुराहरू, इच्छाहरू चाहिँ र आकाङ्क्षाहरू चाहिँ पुरा गरौँ, ताकि एक दुसरालाई ह्याम्पर नपर्ने तरिकाले है। सो त्यही भएर चाहिँ म चाहिँ यो मैले युट्युबमा प्रायः कति भिडियोहरूमा देखिरहन्थेँ कि ब्लगहरूमा, त्यही भएर आज चाहिँ म आफै पनि आएर चाहिँ यसो आँखाले दृश्य हेरौँ भनेर म चाहिँ आएको ल। यस्तो हो रमाइलो छ हाम्रो काठमाडौँ है। तपाईँ अनि मेरो देश चाहिँ यस्तो सुन्दर छ, यसरी नै सधैँ पनि। तर कस्तो है, हाँसिरहेको जिन्दगी जोसुकै बिते पनि मरे पनि है, तर कस्तो दुःख लाग्ने के यो दृश्यहरू देख्दाखेरि। अब हेर्नुहोस् न यसरी कता तर आगो जलेछ, अब यो जुम गर्नु चाहिँ अलिक अच्छा लाग्दैन है, किनभने अब यस्तो दुःखको क्षणहरू देखाउनुलाई। तर म आएको बेलामा चाहिँ अलिकति देखाइहालौँ भनेर मात्रै थोरै मात्रै राखेको न, मलाई भिडियो च्यानलमा राख्नु त मलाई मन छैन मेरो च्यानलमा, त्यही भएर यसो राखिदिएको ल। अनि चाहिँ म त्यो टपमा चढेर हाम्रो बाँदर बाबु पनि के खाँदैछ खोइ, यसको पनि दसैँ पर्टिरहेको जस्तो छ।
एकदम सफा छ।
सफा छ? पिरो लगायो?
हजुर।
यो पशुपति घुमेर आएर चाहिँ यो खाएको यो पानीपुरी।
अझै पिरो हाल्ने के ठिक छ?
पिरो छ?
हाल्ने?
यो होइन, धुलो होइन, उतो खर्सानी काटेर धुलो नखाने। प्याजहरू लगाइदिनु ल।
पशुपति प्लाजा भन्ने यहाँबाट जाने? पशुपति प्लाजा भन्ने यहाँबाट छ?
त्यहाँको त नि रहेछ। हो, बाटोतिर बेच्ने भन्छ, तर बाटोतिर बस्ने बेच्ने यस्तो मिठो बनाउँछ नि। अस्ति पशुपति प्लाजा खाएको त अलिक यसो थियो कि।
मजाले खा, मजाले।
अलि ढिलो ढिलो। दाँत नक्कली लगाएको छ कि फेरि नक्कली दाँत निस्किन्छ नि त बाहिर। नक्कली दाँत त फेरि खुसी बिस्तारै खानुपर्छ ल। अगाइ अब त।
भयो? मजाले खानु, मजाले।
नै, भयो, भयो, भयो। बाबु, पिरो। पानी कहाँबाट तपाईँको किन्नु छ?
पानी उता छ।
पिरो भयो। अनि पिपुल्स प्लाजा भन्दा के कम छ बाटो बेच्ने, कस्तो मिठो।
हो?
हो। वाउ।
ल, ल।
पेपरै छैन मेरो।
ल, ल, ल।
भाइ, पेपर छ तपाईँसँग? पिउनु भनेको त।
भएन?
बेसर पिरो भयो यहाँ। एकदम मिठो। पिप्स प्लाजा किन खोजिरहेको गर, नौबर मल कतातिर किन खानु परिसक्यो, कस्तो दामी भयो। पिरो भयो क्या तर धेरै। ढुङ्ग्रीहरू छैन? बेसर पिरो भयो। के लगाउनुहुन्छ यस्तो पिरो भएको? कस्तो पिरो भएको? कुन हो? कस्तो पिरो भयो कि मन। सुन्दर काठमाडौँ सहरको शहीद गेट र सुनधारा है। हामी चाहिँ पशुपति घुम्दै घुम्दै आएको कि, त्यहाँबाट पानीपुरी त घरमा खाँदा त मेरो पेट दुख्दैन थियो, यहाँ चाहिँ त्यो धुले खोर्सानी मिसाएर होला, साह्रै पेट दुख्यो। पानी खाउँ भने नि गाडी रोकेर पार्क गर्ने ठाउँ हुँदैन रहेछ, खेदै हाल्दैछ ट्राफिक सरहरूले। नखाइ आइपुग्यो हो नि, किन हाँसेको हो नि। ट्राफिक दाइहरूले सिटी बजाएको बजाएको गरेर पेट दुखेर के छैन। घरको खानेकुरा भनेको त्यस्तो हुँदो रहेछ हौ। हामी कति पिरो खान्छ नि वहाँनिर है, त्यस्तो टाउको पेट देख्नु छैन। यहाँ त झन्डै गाह्रो भयो। ल यो चाहिँ सुन्धारा। अब काठमाडौँ मल एकचोटि आउनुपर्नेछ। पिपुल प्लाजा हो कि सिपुल प्लाजा नि। ल यहाँ चाहिँ अलिकति मैले ग्लोभ्सहरू ल्याएको थिएँ अस्ति नै, लगाएको थिएँ, निकै 5वटा लगाएको थियो, दुईवटा चाहिँ मिल्यो। यो दुईवटा चाहिँ ग्लोभ्स यो हात यो भाँडाहरू धुँदा अनि किचनहरू सफा गर्दाखेरि लाउने ग्लोभ्स थियो कि, अनि अलिक सानो भएछ कि, मैले स्मल साइजको लगाइदिएको थिएँ मेरो काइँली बहिनीको लागि, मेरो लागि, अन्तरी बहिनीको लागि, तर सानो भएछ नि एक्सचेन्ज गर्नु भनेर यो पोकामा झुन्डाइरहेको छु है म चाहिँ। अब त्यसमा बाटबटिनी पनि जान्छौँ यहाँ काठमाडौँको। ल
एकदम यहाँ त अचानक
उता बिदा गऱ्यो, उता चाहिँ बिदा गरिसक्यो। यो त बिदा गरिसक्यो, फेरि यिनीहरू झ्याङपुरीहरू भेट्यो,
म त एकदम राम्रो लाग्छ त्यो तपाईँको त्यो च्यानल एकदम तपाईँको मैले हेरेँ, तपाईँ हजुर सबै हेरेको छु, अझै राम्रो गर्नु होला।
झ्याङपुरीहरूलाई भेटिहाल्नु सकिगयो नि। हो धन्यवाद, ल धन्यवाद। एकचोटि बोला, thank you so much. तिमीहरूले यसो बोला भने म खिचिहाल, खिचेर के खिच्नु दिदी, सबै खिच्न पाएको बेलामा।
मलाई म मेरो मोबाइलबाट एकछिन मोबाइल राम्रो छैन, एकैछिन खिचिदिनु न एकैछिन।
होइन होइन, मोबाइल राम्रो हुनु पर्दैन, जस्तो है। म अलिकति भिडियो क्लिप लिनु पऱ्यो भनेर क्या वेट गरेको। यहाँ जुत्ता हेर्नु आएको त अलिकति चाहिएको जस्तो नरहेछ क्या यो न्यु ब्यालेन्स सोरुमभित्र। ल त्यही भएर चाहिँ दरारमा छिर्नु भनेको त नरहेछ। मेरो बिहा त्यस्तो गर्नु हुँदैन, नानी फेरि बेइज्जत हुन्छ नि दिदी, साईली तिमी फेरि बिहा पनि नमिले के हो भन्नुहुन्छ। मेरो फ्यामिली चाहिँ भेटेको सब्सक्राइब फ्यामिली, मेरो नानी चाहिँ भेट्यो, त्यहाँ पनि एकजना भेटेको थियो, तर क्यामेरा लिएको थिएन कि मैले, त्यही भएर मैले चाहिँ मोबाइलबाट सुट गर्दैछु।
ए हजुर, ए हजुर, ए ओके।
कसरी चिन्यो भने भन त, अलिक बिन्च
मैले चाहिँ भ्लगहरू धेरै हेर्थेँ, अनि त्यसपछि उहाँको चाहिँ अनि ठ्याक्कै भ्लग देखाएको थिएँ क्या शेर्पा च्यानल भनेर, अनि त्यहाँ अनि उहाँले बोलेको स्टाइलहरूदेखि लिएर चाहिँ हरेक चिज चाहिँ एकदम मन पर्थ्यो है।
च्यानल थाहा पाएको अहिले होइन।
हजुर, खानेकुरा अनि त्यसपछि हजुर, अनि त्यसपछि खानेकुराहरू चाहिँ एकदम मिठो पाराले बनाएर खानुहुन्छ होइन।
मेरो फ्यामिली भेट्नु ठुलो कुरा हो नि, सौभाग्य पो मेरो त, धेरै सौभाग्य हो। हो हो, दिदी त्यत्रो हुन्छ त यहाँ र यहाँ, यहाँ र नि यहाँ जिउ यहाँ र यहाँ मैले त क्यामेरा मात्रै देखेको नि त, ठुलो देखेँ यहाँ र के हो कहाँ हुन्छ त?
हजुर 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 हजुर, अनि एकदम डेली भ्लग हेर्थेँ, अनि तपाईँको एक दिन भ्लग छुट्टिँदाखेरि पनि कहिले आउँछ होला जस्तो हुन्थ्यो कि।
हो
हजुर हजुर,
त्यसरी माया गर्दै दिदीलाई ल हस्।
ए हस्,
अनि यता के गर्छु तिमी?
म चाहिँ एउटा इभेन्टमा आएको।
म त ब्याङ्कको उयो पो होला भन्नु ठानेर हेर्नु त हेरिराखेको थियो, अनि त्यही भएर फेरि अब बोलाइहाल्यो भने असुविधा हुन्छ नि, मान्छे आफ्नो कामको व्यस्तता हुन्छ।
ए होइन नि, हजुर हजुर हजुर
अब यसो चिनेर बोलायो अनि मैले बोल्यो नि त, असुविधा हुन्छ नि त नानी फेरि ल।
हजुर हजुर,
मैले बोलायो, खुसी लाग्यो, मेरो च्यानल सधैँ माया गर्दो ल नानी।
हस् हजुर, होइन नखाने नखाने।
पनि म त युट्युबमा हाल्छु है फेरि, युट्युबमा हाल्छु नि फेरि है।
ए हस् हस्,
म त एउटा बहिनीलाई पनि हाल्नु भनेको थिएँ, उसले चाहिँ मानेन। ल अर्कोचोटि दियो भने चाहिँ मैले हालिदिन्छु है।
ए हजुर, ए हजुर, ए ओके, केही छैन।
तर अब कस्तो आउँछ क्वालिटी थाहा छैन, क्यामेरा खिचिरहेको छ, जस्तो आउँछ दिदी पनि त्यसो रहेछ ल नानी।
हस्, सबभन्दा ठुलो भनेको भेट्नु ठुलो कुरा हो है।
भेट्नु होला,
म चाहिँ
त्यो सपना
भेट्नु पाए
एकदम खुसी लागिरहेछ भित्रबाट।
जस्तो।
खुसी लाग्यो।
हजुर,
ल धेरै धेरै धन्यवाद ल नानी।
ल हस्, बिग फ्यान है हजुरको।
ल ल ल, thank you so much, thank you, thank you नानी, thank you.
हस्, तपाईँको अब कन्ट्याक्टहरू एडहरू त तपाईँ बिजी हुन्छ होला है धेरै?
हजुर अँ के भन्नुपर्छ भन त नानी? ल मेरो चाहिँ भन न भन, फेरि उसलाई सरम लागिहाल्छ फेरि।
होइन होइन, तपाईँ एकदम बिजी हुनुहुन्छ होला, खै फेरि माया नमार्नु है, एउटा बिग फ्यान हो अब।
ओइ मार्दैन मार्दैन, मैले प्रायः कमेन्टमा रिप्लाई पनि दिइराखेको नै हुन्छु नि त, प्रायः सकेसम्म भ्याएसम्म चाहिँ के नानी।
हजुर हजुर,
अब कहिले कहिले भ्याउँदैन, त्यो भएको मलाई मात्रै हो, न प्रायः भेट्छु। मलाई कसैले बोलाइहाल्यो भने म एकदम हक गरिहाल्छु कि।
ए हजुर
अब मैले नचिनेको भनेको अलग कुरा हो, चिनेसम्म र उसले बोलायो भने चाहिँ म बोल्छु के नानी।
हजुर हजुर, त्यही तपाईँ एकदम फ्रेङ्कली हुनुहुन्छ है, मान्छे पनि राम्रो हुनुहुन्छ, कान्छी दिदी झन् एकदम।
अँ हो हो हो, कस्तो रहेछ फेसबुक युट्युबमा हेरेपछि यिनीहरू पनि हेर्दैछ, यिनीहरू पनि हो जस्तो।
हस्, thank you very much once more है, भेट्दै गरौँला।
ल thank you नानी, ल thank you, thank you, thank you, ल thank you so much ल नानी। लु अब छुटौँ ल, चाउ चाउ ल, चाउ चाउ चाउ।
हस् हस् हस्, बाई बाई।
ल फेरि अब यता पनि मेरो फ्यामिलीहरू नमस्ते हो।
चिन्दै नचिनेको बल्ल चिन्यो हजुर।
ल सुकेको ल हो, ल thank you so much, thank you.
म हजुरको एकदम हेर्छु नि। एकदम यहाँ त अचानक हो कि होइन भने है, एकदम हेर्छु म सानो।
उता बिदा गऱ्यो, उता चाहिँ बिदा गरिसक्यो।
तपाईँको मलाई त एकदम राम्रो लाग्छ कि तपाईँको त्यो च्यानल एकदम तपाईँ नेपाल आएकोबाट मैले हेरेँ, तपाईँ सबै हेरेको छु, अझै राम्रो गर्नु होला।
च्याम्पुलेलाई भेटिहाल्नु सकिगयो नि। हो, धन्यवाद, ल धन्यवाद। यसो बोला खै मिठोमा तिमीहरूले यसो बोला भने म खिचिहाल खिचेर के खिच्छ दिदीको सबै खिच्छ पाएको बेलामा।
मलाई म मेरो मोबाइलबाट एकछिन एउटा मोबाइल राम्रो छैन, एकैछिन
होइन, मोबाइल राम्रो हुनु पर्दैन,
खिचिदिनु न, एकैछिन
भिडियो के हो?
नै फोटो मात्रै कि उसको फेरि गरिदिनु ल है।
हो, मैले त क्यामेरा राम्रो छैन नि त मोबाइल। ल यहाँ चाहिँ कोक खानु पऱ्यो, चिसो खानु पऱ्यो कि गर्मी कसरी भएको है, कसरी गर्मी छ यहाँ। अनि यहाँ मैले भाइले चाहिँ कोक मगाएको चाहिँ कोक बोतलमा ल्याइदियो भनेको मैले मेरो भाइलाई। ल धन्यवाद भाइ, धन्यवाद।
हजुर।
कोक बोतलमा हुन्छ नि, सिसाको बोतलमा ओतलमा खाऊ भनेको त ल खाना खाइवरी आएको हो नि त घरबाटै। यसले जुत्ताहरू किन्नु पऱ्यो भनेर, तर रहेनछ कि त्यो पनि चिसो खान लागेको है। ल सिसामै खाऊ भनेर खनाइदिइहाल्नु भएछ कि भाइले। मैले भाइलाई अर्को गिलासमा नल्याइदिनु ल भाइ, यही बोतलमा ल्याइदिनु भनेर मैले आफै खाना खान्छु भनेको कि है। त्यही भएर चाहिँ मैले आफै खाना खाएको ल। यो 70 वर्षको मान्छेले 70 वर्षको मान्छेलाई निःशुल्क गरेर 70 वर्ष त यस्तो परिरहेको छ, हामी जस्तोलाई फ्री दिनुपर्छ नि। बिरामी बिरामी। आज चाहिँ सबै प्रायः जस्तो बन्द रहेछ। राजदरबारमा आज साईली दिदी घुम्नु भनेर आउनु पर्यो भनेको त टिकट काउन्टर पनि बन्द, अनि यहाँ पनि बन्द, मोबाइल क्यामेराहरू लानु निषेध छ अरे, फेरि वञ्चित है। यसो आएको बेलामा खिचिहालौँ र पसिहालौँ भनेको त नरहेछ। वान पर पर्सनको चाहिँ 200 रुपियाँ रे है। अब हामी यहाँ हुने नेपालमा हुने त प्रायः थाहा नै हुन्छ, विदेशमा हुने थाहा हुँदैन, त्यही भएर मैले चाहिँ भनिदिएको ल। ल आज चाहिँ यसरी घुम्नु भनेर आएको। अनि बच्चाहरूको चाहिँ 8 वर्षदेखि मुनिको लागि चाहिँ फ्री रहेछ, 8 वर्षदेखि माथिको लागि चाहिँ फेरि पैसा लाग्दो रहेछ, तर आज चाहिँ बन्द रहेछ ल। यो दरबारमा यसो कस्तो कसरी काण्डहरू भयो, बुधबार चाहिँ बन्द रहेछ, अरू बार चाहिँ पुरै ओपनै हुने रहेछ है। यहाँ भाइहरू पनि आउनु भएको छ, तर चाहिँ खुल्दैन भनेर फर्केर अब म चाहिँ जान्छु उतातिर सुनधारातिर जानु पर्यो। यहाँ चाहिँ हस्पिटलमा आएको थिएँ कि, अनि फेरि हस्पिटलबाट अलिक यता आएर चाहिँ मैले अलिकति कफी र ब्रेड खायो है। पहिलाको पुरानो चाहिँ यो रहेछ कि, उयो सुनधारा के भन्छ यो धरहरा है, पुरानो चाहिँ यस्तै नै रहेछ। अनि नयाँ अहिले बनिएको चाहिँ यो रहेछ है। चढ्ने भनेको त नरहेछ अहिले त, समय नरहेछ चढ्ने। बिहान कति बजी होला नि त, मेरो अलिक टाइम वेट गर्नुपर्ने भएको छ कि हस्पिटलमा, त्यही भएर चाहिँ म यतातिर आएको कि है। ल पुरानो चाहिँ यो रहेछ कि, पहिलाको धरहरा भत्किएको चाहिँ यो रहेछ कि। आनन्द लाग्यो कि हेरेर पनि है। यो जामहरू हाम्रो नेपालको यस्तै छ, उतातिर डुलेर चाहिँ अनि जाने हो। आज मेरो फ्यामिलीहरूलाई पनि भेट्यो, मेरो सब्सक्राइब फ्यामिलीहरूलाई। एक दुईचोटि डुलेपछि गलिहाल्ने क्या, थकित हुने।